हेलो गाइज, नमस्कार। म अरुण कुमार रोकाया अहिले चितवनको सौराहामा रहेको छु। चितवनको सौराहा भनेपछि नेपालको एउटा प्रमुख पर्यटकीय स्थलका रूपमा परिभाषित छ, परिचित छ। यो एकदमै राम्रो, संसारका विभिन्न ठाउँहरूबाट, हरेक देशहरूबाट चाहिँ यहाँ मान्छे घुम्न आउने गर्दछन्, जहाँ चाहिँ यहाँको जङ्गलको सफारी लिने, हात्तीमा सफारी हुन्छ, यता गाडीमा सफारी हुन्छ र यसरी विभिन्न सफारी लिएर यहाँको प्राकृतिक सुन्दरता, इकोलोजी सिस्टम, यहाँको पर्यावरणीय सिस्टमलाई पनि हेर्न धेरै ठाउँबाट मान्छेहरू आउँछन्। यहाँ विशेष गरेर बाघ, एकसिँगे गैँडा होइन त, एकसिँगे गैँडाको लागि पनि यहाँ प्रसिद्ध छ। र मसँग हुनुहुन्छ मेरो दिदी, चितवनको दिदी हाम्रो ज्ञानु रेग्मी, ज्ञानुका रेग्मी होइन त। ल, तपाईँलाई पनि पहिलोपटक यो युट्युबमा मेरो स्वागत छ।
धन्यवाद हजुर।
हस्, thank you so मच.
के लाग्यो?
होइन, आज उहाँ चाहिँ यहाँको स्थानीय भएका नाताले उहाँलाई चाहिँ मैले यहाँ देखाइदिनुहोस् न भनेर सहयोग मागेर ल्याएको छु। एकछिन हामी यहाँनिर हेर्नेछौँ यताको प्राकृतिक दृष्टि, प्राकृतिक सटा, मानिसहरूको यहाँ सुन्दरता अवलोकन गर्न आउनेहरूको मान्छेको चाप कस्तो छ भन्ने कुरा म तपाईँहरूलाई देखाउनेछु। ल हेर्न सक्नुहुन्छ, यो नदी के रे? ल भन्नुहोस् त, अलि जोरले बोल्नु पर्ला।
यो रापती नदी, राप्ती नदी हो।
रापती कि राप्ती?
राप्ती, राप्ती, त्यो रापती राप्ती हाम्रो सबै।
राप्ती। राप्ती नदी होइन?
हजुर, यहाँ धेरै चाहिँ गोहीहरू देखिन्छ।
ए, गोहीहरू हुन्छ होइन यसमा?
गोहीहरू चाहिँ अहिले देखिराखेको छ।
ए, अनि सुन्नु नि दिदी, उ त्यो बिचका पनि गोही हुन् यी दुईटा?
गैँडाहरू पनि देखिन्छ।
ऊ यो खोलाको बिचमा हेर्नु त, ऊ
यी त खासै गोहीहरू चाहिँ होइन नि, त घाँसको टुक्रा हुन्।
गोही हुन्, ऊ हेर्नु न, दुईटा छन् नि ऊ पानीको बिचमा, त्यही त नि।
उतापट्टि गोही हो। यो हेऱ्यो चाहिँ हो, यसमा देखिएको नि यो चाहिँ।
होइन, अब त्यस कहिलेकाहीँ यहाँ गैँडा हुन्छ
हजुर, यहाँ गैँडा पनि देखिन्छ। गैँडा हात्ती कहिलेकाहीँ होइन, प्रायः आइरहेको हुन्छ।
हो र?
अलिक साँझ पख
ल हेर्नुहोस्, गोहीहरू यसरी सुतिरहेका छन्। र अब यहाँ चाहिँ बजार भनेको यही हो, यो के भन्छ सौराहा बजार होइन।
त्यही हाम्रो चौरा बजार
यहाँ चाहिँ टुरिस्टहरूको लागि होटल व्यवसायहरू एकदम, यो सफारी गाडी भनेको यस्तो हुन्छ साथीहरू, हेर्नु है, यहाँ मान्छे चढेका छन्, यस्तो हुन्छ सफारी गाडी। यो चाहिँ जङ्गल सफारी गर्नको लागि लिन्छ, एकदम राम्रो छ। अलिक परसम्म जाउँ नि त, आउनु। ऊ यहाँ डुङ्गा चढिरहेको रहेछन्। आहा, होइन,
सफारी गर्नु होला। गाडी पारिपट्टि छ,
गाडी यता हुन्छ?
पारिपट्टि
ए, उता जङ्गलभन्दा पर। ओके।
डुङ्गा चढेर जानेलाई चाहिँ सफारी उता गरिन्छ। यहीँबाट पनि लाग्छ गाडीमा।
ल हेर्नु त, कस्तो राम्ररी डुङ्गा चढेर आउँदो रहेछ। माझी दाई पोखरा फेवातालको लाउ माया साँच्चै भो नलाउ हो ख्याल ख्यालैको, हिमालचुली पल्लोपट्टि छमछम गर्ने खोला, लुकी छिपी लाको माया नभनिदिनु होला। कहाँ गयो यता यो डुङ्गा कहाँ गयो यार, हरायो त। अरे मेरो आँखाले नदेख, ए चस्मा लगाएर कालो भएर रहेछ। ऊ त्यहाँ छ डुङ्गा।
विदेशी
आहा, सबै विदेशीहरू छन् क्या होइन?
विदेशी जस्तो। अब त्यही छैन, अलिकति
ल यो चाहिँ चितवन राष्ट्रिय निकुञ्ज, यो पारीको सबै चितवन राष्ट्रिय निकुञ्ज रहेको छ। यसरी वारीबाट चाहिँ, यसरी वारीबाट पारी चाहिँ सफारी गर्नको लागि यसरी डुङ्गा तरेर आउने यहाँ सिस्टम रहेछ। अनि टक्क पारी गएर चाहिँ, पारी गाडी छ।
पारी गाडी छ।
ए, तर राम्रो चाहिँ धेरै राम्रो रहेछ ठाउँ होइन। यहाँ नुहायो भने त गोही मारिहाल्ला नि, गोही छ नि यहाँ।
नुहाउनु नि यसो फोहोरमा के नुहाउनु,
कहाँ फोहोर त होइन र यो, ठिकै हो। ल हेर्नुहोस्, आहा, कति राम्रो पोइन्ट अफ भ्यू छ यहाँ, एकदम राम्रो यो सुन्दरता रहेको छ। तपाईँहरूको लागि त यो नर्मलै होला होइन, तपाईँ यहाँको स्थानीय मान्छे होइन त दिदी?
हामी त नर्मलै हो त। हामी त सधैँ आइरहन्छ गइरहन्छ, केही जस्तो लाग्दैन।
हो, अब हामीलाई त कस्तो रमाइलो लाग्ने कि, त्यही भएर त मान्छेहरू संसारबाट आउँछन्।
विदेशी पर्यटक क्षेत्र चाहिँ एकदमै छ। बिहानमा अहिले भन्दा बेलुकामा रमाइलो हुन्छ क्या।
बेलुका ए रङ्गी चङ्गी होइन, झिलिमिली मान्छेहरूको भिडभडाका।
बेलुका चाहिँ रमाइलो हुन्छ, मान्छेहरू भिडभाड हुन्छ।
ए ल हेर्नुहोस् साथीहरू, यस्तो रहेको छ, धेरै राम्रो। राप्ती नदी, राप्ती नदी कहाँबाट हो? यो हेटौडाबाट आउने यही नदी हो, हेटौडा बजारको छेउबाट छ एउटा राप्ती नदी भन्ने, यही होला
राप्ती यो ठाउँ अनुसारको त्यही नदी उता गयो भने राप्ती, उता गयो माडीको लागि केरुङ खोला नि भन्छन्।
यसलाई।
दुईटा खोला मिक्स भएर छ नि त।
यो तपाईँ हेर्नु जानु त ठ्याक्कै रापतिर नारायणी गोलाघाट आउनुपर्छ कि जानुपर्छ कि।
यो नारायणीमा मिक्स हुने त होला नि।
हो, गोलाघाट भन्छन् कि यो रापति यताबाट गयो नारायणी उताबाट मिस गोलाघाट कटेपछि ठ्याक्कै पारिपट्टि चाहिँ त्रिवेणी देखिन्छ क्या।
ए ल, यहाँ राप्तीको छेउमा झन्डा पनि रहेको छ। यो चाहिँ हाम्रो चितवनको सौराहा बजार। अनि यहाँ हेर्नु त, यस्तो बोर्ड लगाएको छ, चितवन नेसनल पार्क नेपाल सौराहा।
फोटो खिचिदिने, फोटो खिचिदिने
हजुर, कालो आछ गर्मीले, काम छ नि त।
ल, कसो मिलाइ मिल्ला नि टिकट गरेर।
ल हेर्नुहोस् यता यति राम्रो छ ठाउँ। यहाँ मेन कुरा चाहिँ के देखाइएको छ यता, हात्ती र एनाकोन्डा अजिङ्गरको यो कम्बिनेसन।
उता भत्के ठाउँमा
फेरि यता यता गैँडा।
हेर्नु त, उहाँ कछुवा निस्क्यो, उता ऊ भत्के खाने, त्यहाँ ऊ
हजुर खै पर पारी होइन, त्यो बस्या त्यो कछुवा हो।
कछुवा छ।
ए अँ त नि, मृगकुञ्ज उपभोक्ता समिति, रत्ननगर 6, सौराहा, चितवन। यस्तो राम्रो रहेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। एकदमै सौराहा घुम्न कति मान्छेहरू आउँछन् है। आज म पनि पहिलो पटक यो सौराहा घुम्न पाउँदा साह्रै खुसी भएको छु। चितवनको सौराहा भनेको नेपालकै एउटा प्रमुख पर्यटकीय क्षेत्रका रूपमा लिइन्छ र यहाँ यसको विषयमा टेक्स्ट बुकहरूमा त हामीले पहिला पढ्थ्यौँ, अहिले राखेको छ कि छैन। माछा हुन् कि के हुन् यार, यो डिस्कोमा कछुवा छैन। यी ठुलो कछुवा रहेछ, ठुलोवाला होइन त।
त्यो
गोही पनि कति रहेछन् कति खै त,
यो गइ रहेछ है। अनि यो होइन गयो होइन, यो ठुलो ठुलो
त्यो त मुढा हो, त्यो मुढा हो, यो त मुढा हो।
हो र
पर यहाँ बिचमा दुईटा साना थियो नि ऊ पर,
ऊ देखाउ।
ती चाहिँ गोही हुन्। यस्तो छ ठाउँ। सिमसिम पानी रहेछ बैमानी। चितवन सौराहा घुमियो।
हो
ल यो हो भन्छ, के हो
हजुर,
यो ठाउँ?
यो सौरा चितवनको सौरा बजार हो। ल हेर्नुहोस् है, हाम्रो यो चितवनको सौरा बजार हेर्नुहोस् है, चितवनको हाम्रो एकदम पर्यटक क्षेत्र भनेको यही ठाउँ हो। जति पनि विदेशबाट चाहिँ पर्यटक क्षेत्रहरू आउनुहुन्छ घुम्नलाई, यो सौरामा नआइकन
अलिक जोर दिदी, अलि जोरले बोल्नु।
सौरा बजार, यो सौरा बजार यही यसमै हो।
हात्ती गैँडा आएछ भर्खरै।
आउँछ हात्तीको अगाडि गइरहेको छ हात्ती, हेर्नुहोस् है अगाडि गइरहेको छ दुइटा।
त्यो हात्ती रहेछ, हात्ती देखाउनु त, हात्ती देखाउनु
हजुर देखिन्छ। ल हाम्रो हात्ती यहाँ सौरा बजारमै हिँडिरहेको है, हेर्नुहोस् है साथीहरू, ए हात्ती हेर्नलाई त के
ल, हेर्नुहोस् हात्ती।
हेर्नुहोस् हाम्रो हात्ती।
आम्मामामा,
ठुलो झलुङ्गे फुल छ नि। हजुर, ए छ नि, ठुलो झलुङ्गे फुल छ नि, अहिले नयाँ हो नि यो। मान्छे हिँडेर नि जस्तो लाग्यो। हाम्रो सौरा बजारको
घन्टा घर आयो।
हामी सौराबाट अब घर जाँदा होइन कार्यालय। सौरा बजार छिर्ने मेन गेट यही हो।
प्रमुख गेट यही हो होइन, फर्स्ट गेट।